साइनो राम्रो मोलो चौरीमा गाईको दुधैमा मिठो छुर्पीमा खाँदा राम्रो। साइनो राम्रो मोलो बाबु र आमा कस्तोमा होला छोरीमा यति राम्रो। साइनो राम्रो मोलो फुलमा राम्रो लाली गुराँस। माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो मोलो फुलमा
धेरै धेरै आफ्नै छोराछोरी नाति नातिनाहरू नाचिरहनु भएको छ, हजुरहरूलाई गर्व पनि लागिरहेको छ होला। यति बेला म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। मैले यसभन्दा अगाडि पनि उद्घोष गरिसकेको थिएँ। विद्यालय व्यवस्थापन समितिका सदस्य एवं वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व द्रोणवन सन्यासीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला एथलेटिक्स सङ्घबाट हुनुहुन्छ राष्ट्रिय रेफ्री सुभाष तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र प्रतिनिधिज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र हामीले हाम्रा वार्षिक उत्सव कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। सबैजनालाई कार्यक्रम अवधिभर बसिदिनका लागि मैले अनुरोध गर्दछु। हिजो भर्खर मात्र सम्पन्न भएको म्याराथन प्रतियोगिताको प्रथम, द्वितीय र तृतीयको पुरस्कार हामी त्यो पनि आज नै वितरण गर्नेछौँ। त्यसै गरी बिहान मात्रै सम्पन्न भएको हट पोट्याटो र बेलुन ब्लास्टको पुरस्कार पनि वितरण गर्न बाँकी नै छ। अझै महत्त्वपूर्ण कुरा त अभिभावक सम्मान, हामीलाई निरन्तर रूपमा पृष्ठपोषण प्रदान गरिरहने, कहीँ हामी गल्ती गऱ्यौँ भने गाली गर्ने, राम्रो गर्दा ताली दिने हाम्रा अभिभावकहरूले हामीलाई सदैव झकझकाइरहनुहुन्छ। यस्तो रचनात्मक सुझावहरू आएर दिइरहने हाम्रा अभिभावकहरूलाई हामी प्रत्येक वर्ष सम्मान गर्दै आइरहेका छौँ। तथापि पनि हाम्रा लागि सबै अभिभावक उत्तिकै हुनुहुन्छ र एउटा सम्मानको हिसाबले म परेँ अथवा परिनँ भन्ने चित्त दुखाइ चाहिँ पक्कै हुने छैन। अभिभावकहरूले यो बुझ्नु भएको छ। उत्कृष्टबाट पनि हामीले सर्वोत्कृष्ट रोजेका हौँ। हजुरहरू सबै उत्कृष्ट हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। अब भने ढिला नगरिकन कार्यक्रमलाई फेरि पनि हामी अगाडि बढाउन गइरहेका छौँ। पूर्व उद्घोष भइसकेको छ। अब भने हामी विद्यार्थी मन्तव्यको क्रमलाई यहाँनिर जोड्दैछौँ। विद्यार्थी मन्तव्यका लागि कक्षा 5 मा अध्ययनरत छात्रा कुसुम लुङ्गेली मगरज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। सहकर्मी शिक्षकहरूलाई सहजीकरणका लागि म हार्दिक अनुरोध गर्दछु कुसुम लुङ्गेलीज्यू। र त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुनका लागि कक्षा 4 मा अध्ययनरत छात्र श्री रियाज जीसीज्यूलाई अनुरोध गर्दछु। तयारी अवस्थाका लागि रियाज जीसी र यति बेला स्टेजमा हुनुहुन्छ कक्षा 5 मा अध्ययनरत छात्रा कुसुम लुङ्गेली मगर।
धन्यवाद यस कार्यक्रम सञ्चालकज्यू, यस वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिज्यूहरू, प्रधानाध्यापकज्यू, सहप्रधानाध्यापकज्यू, अभिभावकज्यू तथा मेरा प्यारा विद्यार्थी साथीहरू सबैमा म कुसुम लुङ्गेलीको तर्फबाट न्यानो नमस्कार। आज हाम्रो विद्यालयको यो वार्षिक उत्सव कार्यक्रममा मलाई आफ्नो कुरा राख्न दिनुभएकोमा धेरै खुसी लागेको छ। आज म यस कार्यक्रममा विद्यार्थी जीवनमा अनुशासनको महत्त्व विषयमा केही कुराहरू भन्न गइरहेको छु। विद्यार्थी जीवनमा अनुशासनको ठुलो महत्त्व छ। अनुशासन भन्नाले नियमहरूको पालना गर्नु र आफ्नो व्यवहारलाई नियन्त्रणमा राख्नु हो। एक विद्यार्थीका लागि समयको सही सदुपयोग गर्नु, गुरुहरूको सम्मान गर्नु र पढाइमा केन्द्रित हुनु नै वास्तविक अनुशासन हो। अनुशासित विद्यार्थीले सधैँ आफ्नो काम समयमा पुरा गर्छ, जसले गर्दा उसलाई परीक्षामा तनाव हुँदैन। अनुशासन बिनाको जीवन एउटा बिना लगामको घोडा जस्तै हुन्छ, जसले कहिले निश्चित गन्तव्य भेटाउन सक्दैन। त्यसैले भविष्यमा असल र सफल नागरिक बन्नका लागि विद्यार्थी जीवनदेखि नै अनुशासित बन्ने बानी बसाल्नु अत्यन्तै आवश्यक हुन्छ। धन्यवाद।
धन्यवाद बहिनी कुसुम लुङ्गेली मगर। उहाँले अनुशासनै विद्यार्थीको गहना हो भन्ने आफ्नो विचार राखेर, आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। अब भने फेरि म विद्यार्थी मन्तव्यलाई नै जोड्न चाहन्छु। कक्षा 4 मा अध्ययनरत श्री रियाज जेसीलाई आफ्नो विद्यार्थी मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यस लगत्तै तयारी अवस्थामा बसिदिनु हुनको लागि लेखका हामी केटाकेटी भन्ने बोलको गीतमा एलकेजीका विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
Honorable Chairperson, distinguished guests, respected principal, vice principal, teachers, students, and my dear parents. Today I stand here with a heart full of gratitude to speak about the people who are the pillars of my life, my parents. They say that God cannot be everywhere, so He made parents. Parents are our first teachers, our best friends, and our biggest supporters. They work so hard day and night just to see a smile on our faces. They teach us to walk, to speak, and to be kind to others.
When I am happy, they laugh with me. When I am sad or scared, they hug me and make everything okay. And make everything okay. They wake up early to make our breakfast, help us with our homework, and guide us to be good human beings. Dear mom and dad, I may not say it every day, but I love you more than words can say. Thank you for your endless love, sacrifices, and taking such good care of me. I promise to study hard and make you proud. Happy Parents' Day to all the wonderful parents here. Thank you.
4मा अध्ययनरत विद्यार्थी भाइ रिया जीसी, फेरि पनि उहाँलाई तालीले हौसला प्रदान गरिदिनु हुनको लागि सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब भने फेरि म नृत्यलाई जोड्न चाहन्छु। कक्षा एलकेजीमा अध्ययनरत हाम्रा साना साना विद्यार्थी भाइ बहिनीहरू सायना ग्यावाली, रिदिशा थापा मगर, अभिनव विक, सोनव गिरी, आरवी अधिकारी, तनिष्का केसी, लक्ष्मी ढुङ्गाना, आर्जु गुरुङ, कुञ्जल सापकोटा, दिव्या ढुङ्गानालाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँको गीतको बोल रहेको छ लेखका हामी केटाकेटी। त्यस्तै गरी त्यसपछि अभिभावकको लागि हाजिरी जवाब सेसन रहेको जानकारी गराउन चाहन्छु। त्यसैले छरिएर रहनुभएका अभिभावकजनहरू सबैजना स्टेज अगाडि आइदिनुहोला। यस लगत्तै तपाईँहरूको लागि हाजिरी जवाब सेसन रहेको जानकारी गराउन चाहे। अब भने पालो कक्षा एलकेजीका विद्यार्थी भाइ बहिनीको।
Nani and Babu.
राम्रो नृत्यको लागि। अभिभावकज्यूहरूलाई एउटै पोजिसनमा बसिरहँदा पनि गाह्रो भएको जस्तो, अल्छी भएको जस्तो लाग्यो। एकपटक हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। स्वास्थ्यलाई पनि राम्रो, हाम्रो बालबालिकाहरूलाई पनि कति राम्रो उत्साह। धेरै धेरै धन्यवाद। र अघि नै संसार भाइले उद्घोष गरिसक्नु भएको छ। अब हामी अभिभावक हाजिरी जवाबको दोस्रो चरणमा प्रवेश गरेका छौँ। 25औं वार्षिक उत्सव 25 प्रश्नको साथमा हामी छौँ र पहिलो चरणमा हामीले 5वटा प्रश्न सोधिसकेका छौँ भने हामी अब दोस्रो चरणमा फेरि 5वटा प्रश्नतर्फ लाग्नेछौँ। मैले यहाँहरूलाई नियम अघि नै भनिसकेको छु, कृपया उत्तर जान्नुभएको छ माइक नआइकन नभनिदिनु होला। जसको हातमा माइक छ अर्को अभिभावकले भनिरहनु भएको छ, प्रतीक्षा गर्नुहोस् है, माइक आउन्जेलको प्रतीक्षा गर्नुहोस्, किनकि हामीले माइकबाट भनिएको जवाफलाई मात्रै मान्यता दिनेछौँ। हजुरको जवाफ सही हुँदाहुँदै पनि हामीले हजुरलाई समेट्न सकिरहेका छैनौँ। यो विनम्र अनुरोध हजुरहरूका लागि रह्यो। र अर्को पनि सँगै अनुरोध के रह्यो मेरो भने, हाम्रो उद्देश्य धेरैभन्दा धेरै अभिभावकहरूलाई समेट्ने हो। एउटा राउन्डमा मिलाइसक्नु भएको छ, पुरस्कार पाइसक्नु भएको छ भने कृपया अर्को अभिभावकलाई पालो दिनुभयो भने त्यसले हामी अभिभावककै बिचमा सम्बन्ध राम्रो बनाउँछ भन्ने लाग्छ। र सहकर्मी साथीहरूलाई माइक्रोफोन सहित विभिन्न कर्नरहरूमा गइदिनुका लागि म विनम्र अनुरोध गर्दछु। र अबको दोस्रो चरणको पहिलो प्रश्नका लागि तयारी भइदिनु अनुरोध गर्दछु। पहिलो प्रश्न यहाँहरूका लागि, एउटा केटीको, ध्यान दिएर प्रश्न सुन्नुहोला, प्रश्न अलि लामै छ। एउटा केटीको जतिजना दाजुभाइ छन् त्यति नै दिदीबहिनी छन्, तर हरेक दाजु वा भाइको दिदीबहिनीको सङ्ख्या भन्दा आधा मात्र दाजुभाइ छन्। अब भन्नुहोस् त्यस परिवारमा कति दिदीबहिनी र कति दाजुभाइ हुनुहुन्छ? तपाईँको समय सुरु भइसकेको छ। हातमा माइक परेपछि मात्रै उत्तर भन्नुहोला, माइकबाट आएको उत्तरलाई मात्रै हामीले मान्य ठान्नेछौँ। प्रश्न म फेरि दोहोऱ्याउँदैछु, एउटा केटीको जतिजना दाजुभाइ छन् त्यति नै दिदीबहिनी छन्, तर हरेक, हजुर
एउटा
यहाँले सही जवाफ दिन सक्नु भएन। प्रश्नले कतिजना दाजुभाइ र कतिजना दिदीबहिनी दुवै सोधेको छ, त्यसैले उत्तर दिँदा ध्यान दिनुहोला यो कुरालाई पनि। दाजुभाइको सङ्ख्या पनि यहाँले भन्नुपर्नेछ। अभिभावकहरूले प्रश्नको फेरि माग गर्नुभएको छ, एउटा केटीको जतिजना दाजुभाइ छन् त्यति नै दिदीबहिनी छन्, तर हरेक दाजु वा भाइको दिदीबहिनीको सङ्ख्याभन्दा आधा मात्र दाजुभाइ छन्। त्यस परिवारमा कति दिदीबहिनी र कति दाजुभाइ छन्? यता पहेँलो रङको कुर्ता सुरुवाल लगाउने अभिभावक उभिरहनु भएको छ। हाम्रा साथीहरूले चारैतिर आँखा डुलाइदिनका लागि पनि म अनुरोध गर्दछु।
एकजना दिदी बहिनी र एकजना दाजुभाइ मात्र हुनुहुन्छ त्यो परिवार।
यहाँले एकदमै सही जवाफ दिन सक्नु भएन। यता पिङ्क कलरको कुर्ता लगाउने अभिभावकले हात उठाइरहनु भएको छ।
एउटा दाजुभाइ, दुईटा दिदीबहिनी।
फेरि पनि सही जवाफ आउन सकेन। प्रश्न गाह्रो परेको जस्तो छ यो पालि।
6जना दिदी बहिनी, 3जना दाजुभाइ।
6जना दिदीबहिनी 3जना दाजुभाइ, यो जवाफ पनि गलत।
दुई दाजुभाइ, दुई दिदीबहिनी।
एकपटक उत्तर भनिसकेपछि फेरि सोही व्यक्तिको उत्तरलाई हामी मान्य दिने छैनौँ। यता ग्रिन कलरको कुर्ता लगाउने अभिभावकले हात उठाउनु भएको छ।
चारवटा दाजुभाइ, चारवटा दिदीबहिनी।
चारवटा दाजुभाइ चारवटा दिदीबहिनी, यो पनि गलत जवाब।
एउटा दिदी, दुईटा दाजुभाइ।
अझै पनि सही जवाफ आउन सकेको छैन।
चारजना दाजुभाइ दिदीबहिनी, दुईजना दाजुभाइ।
चारजना दिदीबहिनी दुईजना दाजुभाइ, सही जवाब होइन।
दुईजना दिदीबहिनी, दुईजना दाजुभाइ।
फेरि पनि सही जवाफ आउन सकेको छैन। नजिक नजिक चाहिँ पुगिरहनु भएको छ अभिभावकज्यूहरू?
दाजुभाइ नै हुनुहुन्न।
दाजुभाइको आधा हुनुहुन्छ भनेको छौँ, दाजुभाइ त हुनुहुन्छ, प्रश्नले भनिराखेको छ। यता हात उठाइरहनु भएको छ रामचन्द्र बुवाले। दिवस सर, यता हात उठिरहेको छ।
4 दिदी बहिनी 3 दाजुभाइ।
एकदमै सही जवाब दिनुभएको छ। 4 दिदीबहिनी 3 दाजुभाइ। यहाँलाई धेरै धेरै बधाई छ। कृपया अगाडि आइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र हामी एकमुष्ट रूपमा नै 5 जनालाई उपहार प्रदान गर्नेछौँ। र मार्शल आर्टका पिता भनेर चिनिने ब्रुसलीको निधन कति वर्षको उमेरमा भएको थियो? यो चाहिँ सामान्य ज्ञानको प्रश्न रहेको छ यहाँहरूका लागि। हाम्रा अभिभावकहरू धेरै क्षेत्रमा छरिनु भएको छ, विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ, त्यसैले हामीले सबै अभिभावकलाई समेट्ने गरीको प्रश्न राखेका छौँ। मार्शल आर्टका पिता भनेर चिनिने ब्रुसलीको निधन कति वर्षको उमेरमा भएको थियो? हामीसँग धेरै कार्यक्रमहरू बाँकी नै छन्, त्यसैले समयको पनि हामीले ख्याल गरौँ।
32, 32, 32, 32,
एकैछिन है, यता भन्दै हुनुहुन्छ मैले त्यो जवाब सही छ वा छैन भनेर निर्क्यौल गरेपछि मात्रै अर्को अभिभावकले एन्सर भन्नुहोला। कृपया रातो ज्याकेट लगाउनु भएको अभिभावकले आफ्नो उत्तरलाई फेरि दोहोऱ्याइदिनका लागि म अनुरोध गर्छु।
32, 32।
32, उहाँले दिएको जवाब सही छ। 32 वर्षको उमेरमा निधन भएको थियो। दोस्रो चरणको तेस्रो प्रश्न अभिभावकहरूका लागि ध्यान दिएर सुन्नुहोला। खेल प्रेमी हुनुहुन्छ भने यो पक्कै जान्नुहुनेछ। माहौल क्रिकेटको छ, वर्ल्ड कपको छ। 12 वर्षपछि हामी फेरि वर्ल्ड कपमा फर्किएका छौँ, त्यसैले आज धेरै प्रश्नहरू क्रिकेटसँग पनि सम्बन्धित छन्। हाल चलिरहेको T20 world cup cricket म्याचमा नेपालले कुन कुन देशलाई पराजित गर्न सफल भयो? क्रिकेट म्याचमा नेपालले कुन कुन देशलाई पराजित गर्न सफल भयो?
स्कटल्यान्ड। अरे मैले
कताबाट एन्सर आयो मैले देखिनँ, फेरि दोहोऱ्याइदिनु होला।
स्कटल्यान्ड।
एकदमै राइट एन्सर। स्कटल्यान्डसँग अस्ति भर्खर भएको म्याचमा पहिलो जित, वर्ल्ड कपका अरू गेमहरू खेलिसकेको थियो तर पहिलो जित भने स्कटल्यान्डसँगबाट लिएको थियो। धेरै धेरै बधाई छ यहाँलाई। टिकटकदेखि लिएर जताततै भाइरल छ, युवादेखि वृद्धदेखि सबैजनाको मुखमा झुन्डिएको छ, सायद ट्रेन्डिङ सङमै छ जस्तो लाग्छ। यहाँहरूलाई सजिलो प्रश्न परेको छ। हाम्रा अभिभावकहरू सोसल मिडियामा पनि एक्टिभ देखिनुहुन्छ। यहाँहरूका लागि प्रश्न यस प्रकार रहेको छ। झ्याप्पै आयो बाहुन दाई जनै लाएर, मैले पनि हेरिरहेँ मनै लाएर। यो बोलको गीत गाउने गायक र गायिका को को हुन्? यहाँ अगाडि रेड कलरको ज्याकेटले हात उठाइसक्नु भएको छ सुरुमै। यति बेला निकै ट्रेन्डिङमा रहेको सङ।
बद्री पङ्गेनी।
मैले गायक र गायिका दुवै सोधेको छु, त्यसैले प्रश्न ध्यान दिएर सुन्नुहोला।
बद्री पङ्गेनी र मगर। बद्री पङ्गेनी र ज्योति आले।
गलत जवाब, गलत जवाब भइसकेको छ। कृपया नआत्तिकन नहडबडाइकन उत्तर दिनुहोला।
बद्री पङ्गेनी र ज्योति मगर।
यो जवाब कताबाट आइरहेको छ? फेरि हजुरको जवाफलाई दोहोऱ्याइदिनका लागि मैले अनुरोध गरेँ।
बद्री पङ्गेनी, ज्योति मगर।
यति बेला भने राइट एन्सर आएको छ बद्री पङ्गेनी र ज्योति मगर। धेरै धेरै बधाई छ यहाँलाई। कृपया अगाडि आइदिनुका लागि अनुरोध गरेको। पक्कै पनि धेरैजनाले सुन्नुभएको छ जस्तो लाग्छ। यो बोलको गीतका रचनाकारको हुन्। हामीलाई प्राय गायक गायिकाको त नाम कण्ठस्थै हुने गर्छ, तर जहिले पनि पर्दा पछाडि रहने भनेको रचनाकार हो। हामीले यहाँ रचनाकार सोधिरहेका छौँ। आजै र राति
Madhav Prasad Ghimire, Madhav Prasad Ghimire.
यहाँले दिएको जवाब सही छ। माधव प्रसाद घिमिरे, राष्ट्रपति माधव प्रसाद घिमिरेद्वारा लेखिएको बाँकी नै छ। हामी बीचबीचमा यसरी नै हाजिर जवाफका प्रश्नहरू सोध्नेछौँ, किनकि आज अभिभावक दिवस हो, तपाईँहरूको दिन हो। सकेसम्म हामी तपाईहरूलाई नै खुसी बनाउनेछौँ, रम्न लगाउनेछौँ, रमाउनेछौँ। अब भने हामी ढिला नगरिकन फेरि कार्यक्रमतर्फ नै फर्किरहेका छौँ।
यस लगत्तै हामी विद्यार्थी मन्तव्यलाई जोड्नेछौँ र कक्षा 4 मा अध्ययनरत श्री गोकुल सापकोटालाई तयारी अवस्थामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र त्यस्तै गरी तयारी अवस्थामा बसिदिनु हुनको लागि कक्षा 5 मा अध्ययनरत श्री दर्शन घिमिरे भाइलाई विद्यार्थी मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद अभिभावकजीहरू। र अब भने विद्यार्थी मन्तव्यलाई जोड्ने क्रममा कक्षा 4 मा अध्ययनरत भाइ श्री गोकुल सापकोटालाई विद्यार्थी मन्तव्यको लागि मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा बसिदिनु हुनको लागि कक्षा 5 मा अध्ययनरत श्री दर्शन घिमिरे भाइलाई हार्दिक अनुरोध गर्दछु। र हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरू नृत्य कला, वाक कला, गायन कलामा निपुण हुनुहुन्छ भन्ने कुराको नमुना र हाम्रा विद्यार्थी भाइहरू क्षमतावान हुनुहुन्छ भन्ने प्रस्तुति दिएर गइसक्नु भएको छ र प्रस्तुति दिन अझै बाँकी छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र अब भने पालो विद्यार्थी मन्तव्यको।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिज्यू, प्रधानाध्यापकज्यू, सहप्रधानाध्यापकज्यू तथा मेरा प्यारा विद्यार्थी साथीहरू सबैमा म गोकुल सापकोटाको तर्फबाट न्यानो नमस्कार। म यस कार्यक्रममा मेरो विद्यालय मेरो गौरव शीर्षकमा केही कुराहरू भन्न गइरहेको छु। विजय सामुदायिक शिक्षा सदन मेरो लागि केवल एउटा विद्यालय मात्र नभएर ज्ञान, संस्कार र अनुशासनको सङ्गम स्थल हो। नवलपुरको गैँडाकोटमा अवस्थित यो विद्यालयले स्थापना कालदेखि नै गुणस्तरीय शिक्षा प्रदान गर्दै यस क्षेत्रकै शैक्षिक पहिचान उच्च बनाएको छ। यहाँको शान्त वातावरण, दक्ष शिक्षकहरू र प्रविधि मैत्री शिक्षण पद्धतिले विद्यार्थीहरूलाई सृजनशील बन्न सधैँ प्रेरित गर्दछ। विद्यालयले किताबी ज्ञानमा मात्र सीमित नभई अतिरिक्त क्रियाकलाप र व्यावहारिक शिक्षामा जोड दिएकाले नै यो धेरैको रोजाइमा परेको हो। आफ्ना विद्यार्थीहरूलाई सक्षम नागरिक बनाउन अहोरात्र खटिने मेरो विद्यालयको प्रगति र यसले कमाएको इज्जत देख्दा मलाई गर्व लाग्छ। मेरो भविष्यलाई सही दिशा दिने मेरो विद्यालय सदैव मेरो गौरवको रूपमा रहिरहनेछ। धन्यवाद।
विद्यार्थीहरूलाई उनीहरूको प्रतिभा अनुसार उनीहरूकै क्षेत्रमा लाग्नका लागि प्रेरित गरिरहेका छौँ। यति बेला भने म आसन ग्रहणको क्रमलाई यहाँनिर जोड्न चाहन्छु। वरिष्ठ समाजसेवी व्यक्तित्व आदरणीय बालुराम कुमारज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा फेरि पनि विद्यार्थी मन्तव्यकै क्रमलाई यहाँनिर जोड्दैछौँ। कक्षा 5 मा अध्ययनरत विद्यार्थी दर्शन घिमिरेज्यूलाई आफ्नो मन्तव्यका लागि म विनम्र अनुरोध गर्दछु। मन्तव्य राख्दै हुनुहुन्छ कक्षा 5 मा अध्ययनरत विद्यार्थी दर्शन घिमिरे।
Good afternoon, Honorable Chairperson, distinguished guests, respected principal, vice principal, teachers, students, and my dear parents. My name is Darshan Ghimire. I study in grade 5. Today I am going to talk about the importance of education. Education is not just about reading books and passing exams. It is the most important and powerful tool of our life. It helps us to gain knowledge, develop skill, and build confidence to face challenges of life. Without education, we cannot achieve any success in our life. It helps us to become independent person and earn respect in the society. We can become a successful person through our education. We all have dreams. We want to become a doctor, we want to become a pilot, we want to become an engineer. All these dreams achieved through our education. Education reduces poverty and creates employment opportunity in the country and direct the nation toward development. It helps us to differentiate between right and wrong, making us responsible citizens. Education teaches us respect others and be kind. It builds
Our moral character. In conclusion, education is key to bright future. Everyone should get chance to go school and learn. We must thankful to our parents who are working hard to give us better education. Thank you. Happy Parents' Day to all of the parents.
कक्षा 7 मा अध्ययनरत भाइ श्री प्रतीक सापकोटालाई विद्यार्थी मन्तव्यको लागि मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनुहोला र त्यस लगत्तै फेरि तयारी अवस्थामा बसिदिनु हुनको लागि विद्यार्थी मन्तव्यको लागि कक्षा 6 मा अध्ययनरत श्री आर्जन भूषाल भाइलाई हार्दिक अनुरोध गर्दछु।